आदरणीय दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले हामी सिंहदरबारभित्र छौँ। सिंहदरबारभित्र अहिले 12वटा भवनहरू बनिरहेका छन्। के कस्ता भवनहरू बन्दैछन्, कति कति लागत, कति बन्यो लगायतका विषयमा आज हामी यस भिडियोमा जानकारी दिँदैछौँ। यसै विषयमा आज हामी कन्सल्टेन्टको तर्फबाट टिम लिडर इन्द्रबहादुर श्रेष्ठ सरसँग हामी कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्ते।
सर, यो सिंहदरबारभित्र यति धेरै संरचनाहरू बन्दैछन् होइन, आम मानिसहरूलाई पनि लाग्न सक्छ ए के के बनेको होला यहाँभित्र, कति बन्यो होला भन्ने पक्कै पनि लागिरहेको हुन्छ।
हजुर सर। हजुर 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 हजुर।
अलिकति यहाँ के के बनिरहेको छ त्यो विषयमा भनिदिनु न सर।
यसो भन्छ यो साधारण फिचरमा जम्मा यसको साइज चाहिँ एरिया 151 रोपनी छ होइन।
हजुर, 151 रोपनी। हजुर।
त्यसमध्ये यसमा चाहिँ 13वटा बिल्डिङ छ भने अर्को 3वटा चाहिँ गेट छ। मोटामोटी 15वटा भवन बन्दै
ए 15वटा बन्दैछ, 12वटा भने अझ बढी पो रहेछ नि।
12 र अर्को 3वटा गेट हुँदाखेरि टोटली मोटामोटी 15वटा चाहिँ संरचना बन्नु लागेको छ।
हजुर हजुर
यसमा सबै बिल्डिङको प्लिन्थ एरिया चाहिँ करिब करिब 24,000 स्क्वायर मिटर छ भने
हजुर
पुरा होल साइडमा बिल्डिङले मात्रै ओगटेको 28% छ र ग्रिन बेल्टले ओगटेको चाहिँ 9% छ, बाटोले चाहिँ 10% छ।
हजुर
त्यो हिसाबमा ल्यान्ड युज प्लान भएको छ भने यसको कन्ट्र्याक्टरमा चाहिँ यो टुन्नी मेन हो।
हजुर हजुर
हामी कन्सल्ट्यान्टमा चाहिँ तिनवटा छ, यसमा इस्ट वेस्ट, इङ्गा र डिजिटलमा तिनवटा फर्मले जेबीले हामी गरेको छौँ।
हजुर
र यसको चाहिँ मुख्य अहिलेसम्म खर्च गर्दाखेरि चाहिँ 1 अरब 72 करोड खर्च भइसकेको छ र यसको बजेट भनेको छ भने करिब करिब चाहिँ 5.5 करोड छ है, अरब है।
हजुर हजुर, 5.5 अरब। हजुर
यसमा मेनली के छ भने अप्पर हाउस, अप्पर हाउसको चार्ज यसमा जम्मा यसको क्यापेसिटी तल भुइँमा चाहिँ 90 जना बस्ने रहेछ भने टेबल सुद्धा माथि बल्कोनीमा चाहिँ करिब करिब 200 जना बस्ने हिसाबमा रहेको छ है।
हजुर हजुर
यसको जम्मा चाहिँ 3 तला छ, बङ्कर छ र ग्राउन्ड र फ्लोर 2 तला छ। लोवर हाउसमा अलिक बढी छ, तल चाहिँ 400 जना मान्छे बस्ने टेबल एसेम्बली हल छ भने माथि दर्शकहरूलाई भिभिआइपी मतलब पत्रकारहरूलाई 300 जना छ भने कि 700 जनाको क्यापेसिटीको छ भने त्यो पनि अलिक तलको एउटा बङ्कर र 2 तला छ। त्यसपछि सेन्ट्रल लबी छ, त्यो भनेको के छ भने सबैको लागि पनि सेन्ट्रल लबी कमन लबी छ, 2 तला छ।
हजुर
र अर्को छ लाइब्रेरी बिल्डिङ छ। लाइब्रेरी बिल्डिङको 774 स्क्वायर मिटर छ भने यसको पनि 3 तला छ।
हजुर
अर्को भिभिआइपी बिल्डिङ भनेको कस्तो भने त्यो ठाउँमा चाहिँ प्रधानमन्त्रीजीको सभामुख अध्यक्ष बस्ने ठाउँ छ, यो 4 तला छ, 847 स्क्वायर मिटर छ।
हजुर
अर्को कमिटी हल, कमिटी भनेको मिनी पार्लियामेन्ट हो, जहाँ चाहिँ जति पनि इस्युहरू छ छलफल गरेर त्यो जहाँ छलफल गरेर निर्णय भइसकेपछि अनि सहमतिको लागि चाहिँ अप्पर र लोवर पठाउने हो।
हजुर
16वटा छ, त्यो 5 तला छ, बेसमेन्ट छ र उसको माथि अर्को 5 तला छ। अर्को पार्टी कार्यालय अफिस छ, त्यो पनि 5 तला छ, बेसमेन्ट अलग छ, अर्को 5 तला छ। सबै होल नेपालको जति पनि पार्टी छ उसको लागि त्यो अफिस छुट्याएको छ।
हजुर।
अर्को क्यान्टिन बिल्डिङ छ। क्यान्टिनमा के छ भने जमिन तलामा चाहिँ नि कर्मचारीहरूलाई छ भने फर्स्ट फ्लोरमा चाहिँ सांसदहरूलाई चाहिँ क्यान्टिन एरिया छ।
ए भन्नाले छुट्टा छुट्टै छ। हजुर
एउटै बिल्डिङमा जमिन तलामा चाहिँ नि कर्मचारीहरूलाई भयो भने फर्स्ट फ्लोरमा चाहिँ नि सांसदहरूलाई क्यान्टिनको व्यवस्था गरेको छ। अर्को त्यो प्रिन्टिङ प्रेस छ। अर्को हाम्रो चाहिँ यो कभर पार्किङ छ। यसमा के छ भने सेक्युरिटीलाई पनि डबल बेसमेन्टको पनि पार्किङ एरिया छ। Ground floor, first floor, ground floor, upper lower basement 3 तलामा पनि गाडी पार्क छ भने सबभन्दा माथि फर्स्ट फ्लोरमा चाहिँ सेक्युरिटी छ। करिब करिब 400-500 सेक्युरिटी बस्ने हिसाबमा त्यहाँ डोर्मेट्रीहरू, किचन, डाइनिङ सबै राखेको छ। पछि मोटामोटी यसो भएको छ भने यो बिल्डिङको मेन खुबी के छ भने एक कुराबाट अर्को कुरा जानलाई त नि भित्र करिडोर करिडोरमा जान सकिन्छ, पानी पर्दाखेरि भिज्नु परेन र होल कम्प्लेक्स बनाएको छ भने यसको चाहिँ मेन इन्ट्रान्स, यो चारवटा मेन इन्ट्रान्स छ भने अर्थ मन्त्रालय र पर्यटन मन्त्रालयको बिचमा जुन छ मेन बाटो त्यहीँबाट दिएको छ भने सांसदहरूलाई चाहिँ पश्चिमबाट एउटा नयाँ गेट बनाउन ल्याएको छौँ, पश्चिम उत्तरद्वार अनाम रोड जहाँबाट आउने गरेको छ भने कर्मचारीहरूको लागि अहिलेको जुन गेट छ त्यही साउथ र पूर्व कुनाबाट दिएको छु।
हजुर
त्यो ओभरअल यो मास्टर प्लान यसो नै हो। अब पुरा होल बिल्डिङलाई चाहिँ स्ट्रक्चरलाई 40%, फिनिसिङलाई 40% र यो सर्भिसहरू एसी भयो चाहिँ 20% गऱ्यो भने त्यो 40%को त्यो 75% मतलब 80% काम सक्यो, त्यो स्ट्रक्चरबाट भएको भयो।
हजुर हजुर हजुर
र ओभरअल के छ भने 35% काम भएको छ 2 वर्षमा। अब 2 वर्ष बाँकी छ, 2 वर्षमा बाँकी काम सघाउनु परेको छ।
हजुर
सो अलिकति हामीलाई च्यालेन्जिङ जबै छ, कसरी गर्ने कुरामा हामी थालेको छौँ। तर के छ भने यो सुरु भएको 2 वर्ष भयो, हामी अब 1 वर्ष मात्रै भयो। यो आर्थिक वर्षमा हाम्रो खर्चको एचिभमेन्ट 92% भएको छ।
हजुर,
त्यो यो त राम्रै मान्नु पर्छ, किनभने त्यो अस्ति कोरोना टाइममा अरू बिल्डिङमा नै अरू प्रोजेक्टमा 50-60% पोजिटिभ हुन्थ्यो भोलिमा, मात्र हाम्रो राम्रो भएको छ।
भन्नाले यो आर्थिक वर्षको छुट्याएको बजेटको 92% भयो। हजुर हजुर
त्यो राम्रो एचिभमेन्ट भन्छ। तर पहिलाको मात्रै त्यति गर्न सकेन।
हजुर। ए ओके। अनि अब जुन 2 वर्ष छ भन्नुभयो नि हजुरले, यो 2 वर्षको समयमा यो काम सकिन्छ कि सकिँदैन?
हजुर हजुर, 5 अरब 68 करोड छ होइन।
हजुर।
अहिलेसम्म हामीले त 1 अरब 72 करोड खर्च गरिरहेको छौँ। अब हामीसँग पैसा 3 अरब 51 करोड बाँकी छ, ठुलो अमाउन्ट हो यो है।
हजुर हजुर
र अहिलेको जुन गरेको स्टाइलले पुगेन। हामी के भनेको छ भने अब तिमीहरूले चाहिँ हाम्रो निर्माण व्यवसायले अब यो चाहिँ अब प्रश्न हुनु पऱ्यो।
हजुर
3 अरब 51 करोड छ भने 2 वर्ष भयो यो तालले भयो भने के अब डबल स्विच गर्नु पऱ्यो कि यहाँ सानो सानो ब्लक बिल्डिङ छ नि, एकैपल्ट जान सकिन्छ नि त। र एकैपल्ट सबै बिल्डिङमा मान्छे मोबिलाइज गरेर काम गर्नु पऱ्यो भने हामी लागिरहेको छौँ होइन।
हजुर
इनकेस निर्माण व्यवसायले नै यो अपर्च्युनिटी त्यही हो क्या, ठुलो यो चाहिँ बिल्डिङ भए गाह्रो हुन्थ्यो।
हजुर
अब त सानो सानो छरेको बिल्डिङ छ नि, गुरुको छर्नु पाएँ नि, त्यो गर्न सकिन्छ फेरि।
हजुर
अब त्यो सबै के छ भने हामी त टेवा दिने मात्रै हो, बुस्ट गर्ने मात्रै हो।
हजुर।
निर्माण व्यवसाय हातमा छ सबै कुरा, सामानको प्रब्लम छैन, सामान छँदैछ होइन, साइड पुरा कम्पाउन्ड घेरेको छ, बाहिर केही डिस्टर्ब छैन। एभेल कोरोना टाइममा पनि हामी यहाँ काम रोकेन, पुरा कन्ट्रोल काम भएको छ। हामी स्टाफ यहीँ बसिन्छ हामी पनि है, त्यो हिसाबमा पनि एचिभमेन्ट भएको छ। अब यो यहाँको स्ट्रेन्थ भनेको के छ भने कम्पाउन्ड अलग छ, कोही बाहिर आउनु पाइँदैन होइन, पानीको प्रब्लम छ, बिजुलीको प्रब्लम छ, सामान ल्याउनु मिलिहाल्छ भने त्यो स्ट्रेन्थ
सबै कुरा यहाँ छँदैछ।
छ।
हजुर
अब के छ भने निर्माण व्यवसाय म्यान पावर बढाउनु पऱ्यो,
हजुर
एकैपल्ट हरेक बिल्डिङमा जानु पऱ्यो क्या, त्यो भन्न सकिन्छ होला। तर अहिलेको साल जुन छ यहाँ दिनको 400 मान्छे गरिरहेको छ, त्यो पुगिन्छ, त्यो मिनिमम दिनको त्यो 700-800 चाहिन्छ, अरू सकिन्छ फेरि।
हजुर।
अब त्यो के छ भने हामीले भनिरहेको छौँ यो सबै अब काम गर्ने मान्छेले उहाँहरू हो नि, निर्माण व्यवसाय नै हो।
हो हो।
अब यहाँको स्ट्रेन्थ के छ भने यहाँ हाम्रो यहीँ यो कङ्क्रिट मिक्सर प्लान्ट छ, सोइल टेस्ट गर्ने ल्याबहरू छ, त्यो पनि हाम्रो राम्रो भयो। हामी क्वालिटी कन्ट्रोल है, हाम्रो त क्वालिटी कन्ट्रोल इन्जिनियरै छ, यहीँ कमाउन्ड भित्र छ।
हजुर, टाढा लानु परेन होइन? हजुर
अब मतलब कङ्क्रिट मिक्स गर्ने पनि यहीँ प्लान्ट छ, सो अटोमेटिक छ है, त्यो चाहिँ हाम्रो बेनिफिट छ।
हजुर।
हामीसँग पनि क्वालिटी इन्जिनियर छ, उसले नै क्वालिटी कन्ट्रोल अब सानोदेखि लिएर बालोदेखि सबै यहीँ टेस्ट यहाँ नभएको मात्रै अनि बाहिर हामी पठाउँछौँ हामी टेस्ट गर्नलाई।
यदि चाहने हो भने त अझै भनौँ न, तपाईँको 400 जतिले काम गरेका छन्, 800 जति राखेर अझ 2 सिफ्ट गर्ने हो भने त झन् छिटो पनि सक्न सक्ने सम्भावना रहेछ।
अब 800 गएर दुई पनि गर्नु परेन, एकैपल्ट गएर पुग्यो नि।
हजुर
यहाँ टुक्रा टुक्रा बिल्डिङ छ नि यहाँ त, यसको ब्युटी त्यही नै हो क्या।
हजुर हजुर।
यो चाहिँ सिङ्गल भइदिएको भए गाह्रो हुन्छ हो त्यो भए झन् सोलो भयो क्या, ग्रुप ग्रुप सर्नु पाएँ नि।
एउटा मात्रै घर भएन यहाँ त, 12-13वटा घर। हजुर हजुर हजुर
एउटै बिल्डिङ भए डबल स्पिड गर्नुपर्ने,
हजुर
नम्बर अफ बिल्डिङ भएको हुनाले एउटै स्विचमा नम्बर अफ म्यान पावर बढाएर जाने सबै ठाउँ एकैपल्ट सुरु गर्नु पऱ्यो। यसमा बिल्डिङमा के छ भने हाम्रो खुबी के छ भने बाहिरबाट हेर्दाखेरि पुरा नेपालीपन छ, तर भित्र पनि अल मोडर्न फेसिलिटी र फेसिलिटी सर्भिसेस दिएको छ र सेक्युरिटीको राम्रो जोड दिएको छ।
हजुर हजुर हजुर
कोही पनि मान्छे आउँदा गाडी आउँदा सबै स्क्यान हुन्छ, एयरपोर्ट स्क्यान गर्छ नि, गाडी सुद्धा स्क्यान गर्ने,
हजुर। ए हजुर। ए ओके, सेक्युरिटीको लागि एकदम राम्रो। हजुर।
मान्छे मात्रै होइन कि गाडी स्क्यान गर्ने व्यवस्था गरेको तिन ठाउँमा, मेन गेटमा अनि पार्लियामेन्टमा जाने पनि दुई ठाउँमा नै पुरा सेक्युरिटी हुन्छ, बडी चेकअप गर्ने, ब्याग चेकअप गर्ने, गाडी चेकअप गर्ने, त्यो पुरा सेक्युरिटी कन्ट्रोल छ यसमा।
एकदमै ठुलो महत्त्वको बिल्डिङ हो राष्ट्रिय सभा प्रतिनिधि सभाको जुन बिल्डिङ भनेको।
हजुर
एक त यस मानेमा पनि भयो कि यो अब भिभिआइपीहरू बस्नुको लागि उहाँहरूको लागि काम गर्ने एउटा ठाउँ भयो होइन, बसेर मिटिङ गर्ने बैठक गर्ने ठाउँ भयो।
हजुर हजुर हजुर
अर्को कुरा भन्ने हो भने हाम्रो अहिले भइरहेको जुन BICC Birendra अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जुन थियो अहिले त्यहाँ बसिरहेको, त्यहाँ चाहिँ केही नभए पनि अहिले वार्षिक 13 करोड जति तिर्नु परेको छ होइन।
हो हजुर हजुर
त्यो खर्चको हिसाबमा पनि त्यो महँगो भइरहेछ।
हजुर पक्का
त्यो हिसाबले गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण बिल्डिङ भन्ने हिसाबले पनि हामीले रिपोर्टिङ गरिरहेका छौँ। राष्ट्रिय महत्त्वको एउटा आयोजनामा हजुरले काम गरिरहनु भएको छ, आफूलाई चाहिँ कस्तो अनुभूति गर्नुभएको छ?
हजुर हजुर। यसमा के छ भने यो डिजाइन पनि हामीले गरेको हो, लोकली डिजाइन पनि हामीले गरेको, लोकली त्यहाँ हामीले सोह्र पनि काम पायो।
हजुर।
र यो हामीलाई के छ, यो त आफ्नै बचत ठान्छौँ हामी क्या, आफूले डिजाइन गरेपछि जुन डिजाइन छ नि, हाम्रो आफ्नै बच्चा जस्तो लागिरहेको छ।
हजुर।
त्यही हामी सिरियसली लागेको छ, आफ्नो बच्चा कसरी हुर्काउने भन्ने हिसाबमा त्यो हिसाब हामी नै व्यक्तिगत हिसाबमा चाहिँ नि सेन्टिमेन्टल भ्यालु छ हाम्रो यो प्रोजेक्टमा।
हजुर।
किनभने आफूले डिजाइन गरेपछि यो राम्रो आओस् भन्ने भएको हुनाले हामी चाहिँ नि सिरियसली लागेको छौँ है।
हजुर।
हाम्रो त्यो कमिटमेन्ट छ यो प्रोजेक्टमा, किनभने पैसा मात्रै भएन, नाम पनि हो, लाइफमा एकपल्ट बन्ने हो यो है।
हजुर। हो हो।
यो हामीले यसको डिजाइन नै 60 वर्ष राखेको छौँ, 60 वर्षलाई डिजाइन गरेको छौँ भने अझ नै मेन्टेन गरेको 30 वर्ष भने करिब करिब 90-100 वर्षलाई डिजाइन भइरहेको छ यो।
हजुर। ए 90-100 वर्ष यो भवन।
मतलब कि 60 वर्षलाई डिजाइन गरेको छ, अब मेन्टेन गरेको चाहिँ हरेक वर्ष मेन्टेन गर्नु पाए लाइफ स्पान बढ्छ नि, त्यो 60 वर्ष डिजाइनै छ कि अरू 30 वर्ष थप्छु हामी भने कि 90 वर्षमा लाइफमा एकपल्ट बन्ने हो।
हजुर। म यताबाट आएँ। हजुर। हजुर।
तपाईँले फर इक्जाम्पल के भन्छ भने दिल्लीको त्यहाँ पार्लियामेन्ट बिल्डिङ ब्रिटिस टाइममा बनेको हो नि, अब अहिले भर्खर नयाँ बन्नु सुरु गर्नु लागेको छ, त्यो लाइफमा एकपल्ट बन्ने भएको हुनाले यो त राष्ट्रको मेन बिल्डिङै भन्छ त, संसद भवन भएको त्यो हिसाबमा हामी लागिरहेको छौँ।
हजुर। हजुर।
वास्तवमा अहिलेसम्म नेपालमा यति ठुलो बिल्डिङ प्रोजेक्ट यति बजेट भएको प्रोजेक्ट आएको छ फर्स्ट टाइम यो।
हजुर। हजुर।
यति 5.5 अर्ब भनेको बिल्डिङमा है, फर्स्ट टाइम यो ठुलो इन्भेस्टमेन्ट हो।
हजुर। यो ठुलो इन्भेस्टमेन्ट हो। हजुर।
फर्स्ट टाइम यहाँ त्यो जेनेरेटर 4वटा जेनेरेटर छ, जुन जेनेरेटरको यति सानो सहर छ नि, भक्तपुर ठिमीलाई पुग्छ घरलाई मात्रै, यति पावर छ भने कि
हजुर। जेनेरेटरहरूबाट। ओहो।
पुरा एसी छ यहाँ, पुरा होल सेन्ट्रल एसी छ। भनेको भने यो यति ठुलो प्रोजेक्ट नेपालमा फर्स्ट टाइम हो है।
ए।
5.5 अर्ब बिल्डिङ प्रोजेक्ट भनेको ठुलो मान्छ क्या,
नेपालको लागि अहिलेसम्मकै ठुलो भयो।
ठुलो हो। अब हुन त अरू अरू भाडा आइरहेको छ, तर अहिलेसम्मको नै बिल्डिङ नेपाल कन्टेक्स्टमा चाहिँ 5.5 अर्बको भनेको ठुलो मान्छ।
हामी यो अन्तर्वार्ताको अन्त्यमा आएका छौँ। अन्तिममा आम नेपाली दाजुभाइ दिदीबहिनी लगायत अरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
एउटा के छ भने यो बिल्डिङ बनाउँदाखेरि पहिला त अरू एम्बेसीहरूले पनि बनाएर आएको थियो क्या, आफै बनाइदिन्छ भनेर आएको थियो, डिजाइन पनि आएको थियो। तर नेपाल सरकार के भन्यो होइन, यो संसद भवन भनेको हाम्रो नेपाली नै वास्तुकलाबाट वास्तुविकबाट डिजाइन गराउने त्यो जुन चाहिँ हाम्रै बजेटले बनाउने, यसलाई अरूको कुनै देशको साथ चाहिँदैन भनेर गरेको चिज हामीलाई धेरै राम्रो लाग्यो।
हजुर।
किनभने राष्ट्रको गौरव पऱ्यो, किन अरू अरू देशलाई माग्ने पैसा अरू के डिजाइन गर्ने, हामी वास्तुविद छ, वास्तुकला गरेर हामीले गर्छौँ भनेर जुन यहाँ आएको छ त्यो चाहिँ राम्रो नै यो पोजिटिभ साइन भन्छु म त।
हजुर हजुर। हुन्छ सर, हजुरलाई अमूल्य समय र संवादको लागि धेरै धन्यवाद सर।
Thank you है, तपाईँलाई पनि धन्यवाद यसरी बोल्न मौका दिनुभएकोमा र परिचय दिनुभएकोमा।